आएछ अर्को ब्लड लिन्छु है भनेर अर्को हातबाट लियो। कस्तो लापरवाही हो त्यो मम्मीको।
तपाईँले के होइन, भित्र तपाईँले 2 मिनट कति थुन्यो अरे नि होइन, त्यो मृत्युभन्दा अगाडि त्यस्तो सुरुमा?
त्यो त त्यहाँनिर त्यो मर्यो भन्ने बेलामा चाहिँ
हजुर।
चुकुल लाएर अब होइन, दाजु छन्, भाइ छन्, मामा काका भाइ भतिजा छोरा छन्, किन उनले मात्रै प्रहरी राखेर दुईटा छोरीलाई मात्र लगेर चुकुल लाएर किन तेरो आमा मर्यो भनेर भन्यो त?
उनीहरूले सबै प्रहरी राखेर हाम्रो मान्छे छिर्न नदिएर बन्द गरेर भन्नु।
उहुँ,
उनीहरूलाई त नभनिकन तेरो आफन्त को छ, तेरो तँभन्दा ठुलो मान्छे को छ भनेर सोधेर उसले बोलाएर त्यो इन्फर्म गर्न पर्थ्यो नि त, हो कि होइन?
उहुँ,
ल भन्नु त। उसले त्यसरी तेरो मान्छे को छ, तेरो आफन्त को छ, तेरो नजिकको को छ भनेर पो उसले इन्फर्म गरेर उसले सोधेर इन्फर्म गर्न पर्थ्यो त।
उहुँ,
त्यसको दुईटा छोरीलाई चाहिँ बोलाएर ले भनेर गाडी पठाएर चाहिँ माथि लगेर अनि छोरीहरूलाई भित्र चुकुल लाएर थुनेर तेरो आमा बचाउन सकिनँ भन्न मिल्छ?
उहुँ,
यो भन्न हुने कुरा हो?
त्यसले गल्ती नगरेर यसरी भन्दैन।
उहुँ।
8 बजे मरेको मान्छे जब राति सबै सुरक्षाकर्मी चाहिँ बोलाएर सुरक्षा गार्ड राखेर सुरक्षा गार्डको घेराभित्र बसेर अनि त्यतिखेर मृत घोषणा गर्ने होइन नि।
हार्ट एट्याक भएको भन्छ, हार्ट एट्याकको रिपोर्ट लिन त भन्दा दिन सक्दैन। हार्ट एट्याक भएर मरेको भन्छ, हार्ट एट्याकको रिपोर्टले भन्दा दिन छैन भन्छ। अनि भिडियो अपरेसन तैँले गरेको होइन होला, भिडियो छ होला नि भन्दा छ भन्छ, दिएन त हामीलाई भन्दा छैन भन्छ।
मम्मी चाहिँ यहाँ अब अस्पताल यहाँ चाहिँ चेक गर्न जान्न भनेर भनेर पनि
मम्मीले यहाँको पहिला पनि लफडा सुन्नुभएको थियो। अनि यहाँ ओम हस्पिटल बुवाले पनि ओम हस्पिटल त ज्यानमारा हस्पिटल हो, नलैजाऊ है छोरी भन्नुभएको थियो।
ए।
मम्मीले पनि आउन मान्नुभएको थिएन। तर मेरो पनि त्यही हत्यारा डक्टरले अपरेसन गरेको थियो एक वर्ष अगाडि, गल ब्ल्याडरकै हो।
ए, कमल कोइरालाले?
अनि मैले मेरो अपरेसन सक्सेस भयो, अनि डक्टर राम्रो छ नि त, हस्पिटल नराम्रो भएर के हुन्छ त मम्मी जाउँ भनेर मैले लिएर आएको। अहिले डक्टरलाई पहिला पनि यो हस्पिटलको विश्वास छैन हामीलाई, तपाईँको भरमा मैले मेरो मम्मीलाई छोड्दैछु भन्दाखेरि म ठिक गर्छु, मेरो जिम्मा भयो, हस्पिटलसँग संलग्न होइन, म राम्रोसँग गर्छु भनेर भन्यो।
ए।
अनि भाइले हाम्रो टिम हुन्छ, के अरे ऊ गर्ने बेहोस बनाउने छुट्टै हुन्छ, के क्यामेरा लाउने छुट्टै हुन्छ, सबै टिम वर्क हो मेरो, मैले मात्र गरेको कहाँ हो र।
उम्, अँ, उहुँ,
किनभने सुरक्षा प्रहरी पहिला तैनाथ गरेर उसले किन मृत घोषणा गर्यो त?
अब त अहिले तपाईँ गएर क्वेसन सोध्नु बोल्दैन त्यो डक्टर, न्युरोमेन्टो लाएर बसेको बसे गर्छ, जवाफै दिँदैन। बल्ल बल्ल एउटा जवाफ दियो भने अनि अर्को टाइम अर्कै जवाफ दिन्छ। अनि अघि यस्तो भन्नुभएको होइन भन्यो भने अघि त टिमको कुरा गरेको।
डाक्टर भाग्छ भनेर राति हाम्रो दुईजना दाजुभाइहरू हामीले राखेको थियौँ ढोकामा।
हजुर।
प्रहरीले के भन्यो, तपाईँहरू यहाँ बस्न मिल्दैन भन्यो। ठिक छ, हामी तोडफोड गर्दैनौँ, हामी केही पनि गर्दैनौँ। हाम्रो मान्छे डाक्टर यहाँबाट निस्किनु भएन। बिहान।